जय मसीह सबैलाई। आउनुहोस्, हाम्रो पहिला थेसलोनिकी किताब 3 अध्याय, 3 अध्यायको हामी समयलाई बचाउनको लागि 1, 2 अनि हामी 5 पद पढ्छौँ। आउनुहोस्, हामी 1, 2 अनि 5 पद पढौँ। पहिला थेसलोनिकी किताब 3 अध्याय 1, 2 अनि 5 पद। यसकारण हामीले अब उसो सहन नसक्दा एथेन्समा एक्लै छोडिएर रहनु नै हामीले असल ठान्यौँ अनि हाम्रा भाइ र प्रभुका सेवक साथै ख्रिस्टको सुसमाचारका हाम्रा सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्नका निम्ति र तिमीहरूको विश्वासको सम्बन्धमा तिमीहरूलाई उत्साहित गराउनका निम्ति पठायौँ। 5 पद। यही कारणले गर्दा मैले अब उसो सहन नसक्दा परीक्षा गर्नेले कुनै प्रकारले तिमीहरूलाई परीक्षा पो गर्यो कि र हाम्रो परिश्रम व्यर्थै होला कि भन्ने ठानेर तिमीहरूको विश्वास थाहा पाउनका निम्ति मैले तिमोथीलाई पठाएँ। थेसलोनिकामा त्यहाँका भाइ बहिनीहरूलाई अति नै अब सतावट छ अरे, परीक्षा छ अरे भनेर अर्कै जग्गामा बसेर उनले त्यो थेसलोनिकामा भएका विश्वासीहरूले सहेको सतावट अथवा परीक्षा जुन प्रकारले भइरहेको थियो, त्यो त्यति टाढामा भइरहेको परिस्थितिलाई पनि त्यो जग्गामा अर्कै जग्गामा पावल जहाँ बसेका थिए त्यो जग्गामा उनलाई सही नसक्नु भयो। बिचरा नयाँ विश्वासीहरू हुन्, के गर्दै होलान्, कसरी बाँचेको होलान्, कसले पो उनीहरूलाई सान्त्वना दिने, कसले बल दिने, बा चिप्लेर जाइ पो हाल्छन् कि यस्तो परिस्थितिमा भनेर उसलाई सही नसक्नु भयो भन्दैछ। त्यसले गर्दा एक पदमा फेरि म पढ्छु। यसकारण हामीले अब उसो सहन नसक्दा एथेन्समा एक्लै छोडिएर रहनु नै हामीले असल ठान्यौँ। एथेन्समा रहेछ पावल। अनि फेरि 5 पदमा त्यही कुरो दोहोऱ्याउँछ। यही कारणले मैले अब उसो सहन नसक्दा परीक्षा गर्नेले कुनै प्रकारले तिमीहरूलाई परीक्षा पो गर्यो कि र हाम्रो परिश्रम व्यर्थै होला कि भन्ने ठानेर तिमीहरूको विश्वास थाहा पाउनका निम्ति मैले तिमोथीलाई पठाएँ। अनि उसलाई ती साह्रो पर्यो, जसरी हिजो पनि हामीले सुन्दै थियौँ, आमा बाउलाई छोराछोरीको बारेमा चिन्ता परे जस्तै पावललाई ती सही नसक्नु भयो। नयाँ विश्वासी हो थेसलोनिकामा, अनि के गर्दै होलान् यस्तो परिस्थितिमा, बा उनीहरू चिप्लेर पो जाने हुन् कि प्रभुलाई पो छोड्ने हुन् कि, बा त्यो परिस्थिति एकदमै सहनै नसक्ने पो भएर जाने हो कि भनेर उनलाई चिन्ता थियो। अनि उनले तिमोथी भन्ने विश्वासीलाई उनले पठाए, जाऊ त्यहाँको हालखबर के रहेछ, कस्तो प्रकारले बसेका रहेछन्, जाऊ भनेर तिमोथीलाई पठाएको हामी पाउँछौँ। किनभने पावललाई त त्यहाँ शैतानले रोकेको कुरा छ, पावललाई जान दिएन, तर कमसेकम तिमोथीलाई उनले पठाउने प्रयत्न गर्छन्। अब यो सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा के छ भने क्रिस्चियन भनेको एउटा अङ्ग्रेजीमा वारफेयर हो, एउटा लडाइँ हो, लडन्त हो। क्रिस्चियनिटी भनेको कुनै एउटा पहिला म यो धर्ममा थिएँ अनि प्रभु यीशु मसीहलाई पाएर म यता लागेँ, शान्ति भयो, आनन्द भयो, स्वर्ग जाने निश्चयता छ भन्ने कुरा चाहिँ होइन। कुनै पनि क्रिस्चियनले जीवनकालमा प्रभुलाई ग्रहण गर्ने बित्तिकै म लडाइँमा भर्ना भएँ अथवा कुनै आर्मीमा म भर्ना भएँ, अब मेरो जीवनभरि लडन्त छ, मलाई कहिले पनि चैनसँग चाहिँ बस्न दिँदैन, तर म हार्दिनँ पनि, म जित्छु, मेरो साथमा प्रभु हुनुहुन्छ र यो लडन्त चाहिँ म मरुन्जेल नै लडन्त हुन्छ भनेर यो कुरो अठोट गरेको छैन भने पनि धेरै क्रिस्चियनहरू चिप्लेर जाने डर हुन्छ। उनीहरूले खालि क्रिस्चियनिटीको एक पाटो शान्ति, आनन्द, खुसी, तन्दुरुस्त रहनु, स्वस्थ रहनु यस्तो खालको कुरा मात्रै हुन्छ। तर जब एकदमै कठिन कठिन परिस्थितिहरू आउन थाल्छ त्यति बेला एकदमै साह्रो पर्छ क्रिस्चियनलाई। त्यसले गर्दा हामीले जहिले पनि क्रिस्चियनिटीलाई दुइटै पाटोमा लिनुपर्ने हुन्छ। एकापट्टि हामीलाई चिर शान्ति, गहिरो शान्ति हुन्छ, स्वर्गीय शान्ति हुन्छ, तर एकापट्टि चाहिँ यो संसारमा एकदमै साँचो विश्वासीलाई चाहिँ जस्तै परिवेशमा पनि कष्ट आइरहेको हुन्छ। त्यो कुरो चाहिँ हाम्रो भाग हो, हाम्रो माला हो, हामी त्यसलाई आज फ्याँक्न सक्दैनौँ, अफाल्न सक्दैनौँ। अब म तपाईँलाई एउटा कुरा बताउँछु यसै सन्दर्भमा। उत्पत्तिको किताब 1 अध्यायको 28 पदमा परमेश्वरले मान्छेलाई बनाउने बित्तिकै आज यसो भन्नुभएको थियो। उत्पत्तिको किताब 1 अध्यायको 28 पदमा यहाँनिर म पढ्दैछु, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीलाई भन्नुभयो, फल्दै फुल्दै बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदियो, त्यसलाई वशमा पार, समुद्रका माछामाथि, आकाशका पंक्षीमाथि र पृथ्वीमाथि चलफिल गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। परमेश्वरको आशिष चाहिँ छ, परमेश्वरको चाहना चाहिँ छ, फलेरै गएको मानव जातिले उन्नति गरेको, बढ्दै गएको यो कुरा हो। अनि परमेश्वरले विशेष गरेर आत्मिक कुरामा, परमेश्वरलाई चिन्ने ज्ञानमा, परमेश्वरको परिचयमा फलेको फुलेको बढेको चाहनुहुन्छ। अनि यो आशिष परमेश्वरले एकखेप दिइसकेपछि परमेश्वरको यो प्रतिज्ञा हो। यो प्रतिज्ञा कुनै पनि संसारमा मान्छे जातिले दाबी गर्छ भने त्यो प्रतिज्ञा चाहिँ जस्तै परिवेश जस्तै परिस्थितिमा पनि केहीले रोक्न सक्दैन। परमेश्वरले फल्दै जाऊ, फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ भन्नुभयो। अनि हामी क्रिस्चियनहरूले चाहिँ सोचेका हुन्छौँ त राम्रो प्रकारको अनुकूल वातावरण भयो, सबै सुविधाजनक भयो भने सायद हामी फस्टाउँछौँ होला, हामी फल्छौँ होला, हामी बढ्छौँ होला, हामीले उन्नति गर्छौँ होला भन्छौँ। अनि कति जग्गामा सुसमाचार रोकिदिन्छ, कतिवटा जग्गामा क्रिस्चियनलाई चेपारो हुन्छ। अनि हामी भन्छौँ, हामी अड्कल लाउँछौँ, अब कसरी प्रभुको काम बढ्छ र बढ्न सक्दैन होला हामी भन्छौँ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको काम चाहिँ कठिनाइमा, बडा जटिल परिस्थितिमा, एकदमै अवरोधको बिचमा, एकदमै कठिन परिस्थितिमा चाहिँ परमेश्वरको काम चाहिँ बढेर जान्छ। यो कुरालाई बुझ्नको लागि प्रस्थानको किताबमा आउनुहोस्। प्रस्थानको किताबमा आउनुहोस्। अब प्रस्थानको किताबमा हामीलाई थाहा छ पृष्ठभूमि मिश्र देश हो यो। अनि मिश्र देशमा इजरायलीहरू यति भयङ्कर सतावटमा, अब समय छैन पढ्ने, अब मुखले मात्रै भन्छु, अर्काको देशमा पराई भएर बस्नु परेको छ। बाउको अधिकार, आमाको अधिकार, छोराछोरीको अधिकार, स्कुल पढ्ने अधिकार, खाने अधिकार, लाउने अधिकार नभएको जग्गा। विचार गर्नुहोस्, बिहानदेखि बाउ इँटा पोल्न जान्छ, आमा दिनभरि इँटा पोल्ने, छोराछोरीको कुनै प्रकारको हक अधिकार छैन। अब शोषण यति भयङ्कर हुन्छ, नाङ्गो नाङ्गै भोको भोकै बिहानदेखि बेलुकासम्म इँटा पोलेको छ अर्काको देशमा। त्यसले गर्दा बाइबलले यसलाई सठिक भाषामा चाहिँ फलामको भट्टी भन्छ। फलामको भट्टी भनेको कुनै हक अधिकार नभएको, कष्ट मात्रै कष्ट मात्रै, खाने टाइमिङ छैन, खाने त कुरै छैन। किनभने कसरी चाहिँ बाँच्यो होला जस्तो लाग्छ। किनभने बाइबलले भन्छ कहिले जियाला पाएन भन्छ। 430 वर्षसम्म इजरायलीहरूले जियाला पाएन, आफ्नो काम गरेको हक अधिकार नपाउनु भनेपछि त्यहाँ स्कुल पढाउने कुरा छोडिदिनुहोस्, नयाँ जुत्ता लुगा लाउने कुरा छोडिदिनुहोस्, पेटभरि खाने कुरा छोडिदिनुहोस्, छोरीको इज्जत, छोराको इज्जत, हक अधिकारको कुरा छोडिदिनुहोस्। पिटाइ खाइरहेको मोसाले हेर्दाखेरि एउटा इजरायली भाइलाई पिट्दै रहेछ, कुट्दै रहेछ, एकदमै कुर्रा लगाएर, पिट्टा लगाएर, इँटा पोल इँटा पोल, आमाको छेउमा बाउलाई, बाउको छेउमा छोराछोरीलाई पिटेर कुटेर लान्थे। त्यस्तो अर्काको देश। त्यति गरेर पनि उनीहरूले पित्तुम र रामसेस भन्ने सहर पनि बनाउनु पर्थ्यो। कति कष्ट, यति भयङ्कर कष्ट। तर परमेश्वरले सुरुमै भनेको थियो फल्दै जाऊ, वृद्धि हुँदै जाऊ। अनि यो प्रतिज्ञालाई इजरायलीहरूले लिए। अनि कस्तो जग्गामा चाहिँ इजरायलीहरू आज फल्दै गयो भन्दा अहिले मैले भनेको परिवेशमा, यति विपरीत परिस्थितिमा, अर्काको देशमा नागरिक हक छैन, केही छैन। त प्रस्थानको किताब 1 अध्यायको 12 पद कसरी पढ्नुहोस्, म पढ्दैछु। तर तिनीहरूले उनीहरूलाई जति बढी कष्ट दिए त्यति नै बढी उनीहरू सङ्ख्यामा बढ्दै गए, फैलिँदै गए। यसकारण तिनीहरू इजरायलीहरूको कारणले गर्दा विरक्त भए। हेर्नुहोस् त, त्यो त क्रिस्चियनिटी भन्ने कुरा, परमेश्वरको काम चाहिँ कहाँ फैलिँदो रहेछ भन्दा चाहिँ हामीले सोचेको ठिक्कै आज विपरीत परिस्थितिमा चाहिँ परमेश्वरको काम फैलिएर जाँदो रहेछ। त जहाँ सतावट, जहाँ खेदो, जहाँ अत्याचार, जहाँ अन्याय, त्यहीँनिर फल्दै फुल्दै वृद्धि हुँदै गयो, बढ्दै गयो। अनि तपाईँलाई लाग्छ मेरो जीवनमा उन्नति भएन, म त कहाँ अडिएको जस्तो लाग्छ, ठुलो सहरमा पनि एकान्त भएको जस्तो लाग्छ, मेरो क्रिस्चियन जीवनमा कुनै वृद्धि भएन, म साह्रो बढ्न सकिनँ जस्तो लाग्छ। तर त्यस्तो परिस्थितिमा पनि एकजना हाम्रो प्रभुको सेवक एमजी अङ्कलले भन्नुहुन्थ्यो, शैतानले चाहिँ जहिले विनाशकारी काम गर्छ, डेस्ट्रक्सनको काम गर्छ, तर जहिले पनि शैतानले विनाशकारी काम गर्दाखेरि चाहिँ त्यही विनाशलाई नै परमेश्वरले कन्स्ट्रक्सनको काम, निर्माणको काम गर्नुभएको हुन्छ। त विश्वासीले यो कुरा बुझ्नुपर्छ भन्नुहुन्थ्यो। अनि मैले पनि पत्ता लगाउँदाखेरि शैतानले जुनै पनि कुरा विनाशकारी काम गर्छ, त्यो विनाशकारी काममा चाहिँ हामीले स्वर्गीय दृष्टिकोणबाट हेऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ निर्माणको काम गर्नुभएको हुँदो रहेछ। God is always turning the table upside down. परमेश्वरले उल्टा बनाइदिनुहुन्छ शैतानको कामलाई जहिले पनि। तर हामीहरूकोमा स्वर्गीय दृष्टिकोण हुनुपर्छ। अनि यहाँनिर 11 पदमा भन्छ, यसकारण तिनीहरूले उनीहरूलाई आफ्ना भारीहरू लदाए, कष्ट दिनका निम्ति उनीहरूमाथि उनीहरूलाई काममा जोत्ने कामदारहरू खटाए। उनीहरूले फारोका निम्ति पित्तोम र रामसेस भन्ने भण्डार सहरहरू बनाए। अब हेर्नुहोस् त, यति साह्रो जटिल परिस्थितिमा फलामको भट्टीमा सुस्केर हालेर उनीहरूले बाँच्नु परेको थियो। अनि तपाईँलाई पनि त्यो परिस्थितिबाट अहिले जानुपर्छ। तपाईँले सत्य परमेश्वरलाई विश्वास गर्नुभयो, तर हुनसक्छ कतिको काखमा भर्खर जन्मेको नानी मरेर जान्छ। के भन्नुहुन्छ त्यति बेला? कुनै प्रार्थनाको उत्तर आउँदैन। तपाईँले राम्रो कुरा एक्सपेक्ट गर्नुहुन्छ। अनि संसारमा यद्यपि रोग, विनाशकारी रोगहरू अझ कहिले पनि परमेश्वरले दिनुहुन्न, शैतानले ल्याउँछ। तर अनएक्सपेक्टेड, हामीले आशै नगरेको हरेक प्रकारको कठिनाइ, बिरामीबाट, घातक बिमारबाट जानुपर्छ। सबै कुरा उल्टापल्टा भएको देख्नुहुन्छ तपाईँले। तपाईँको आँखाले हेर्नुभयो भनेदेखि सबै कुरा उल्टै देख्नुहुन्छ। रुपियाँ पैसाको घटी कमी, परिवार डिभाइडेड भएको, विच्छेद भएको, बाँडिएको, अनि आत्मिक प्रकारले सपोर्ट नपाएको, हरेक प्रकारको बिमारबाट जानुपर्ने, असफलता हातमा प्राप्त गर्नुपर्ने, यस्तो प्रकारको परिस्थितिबाट जाँदाखेरि विश्वासीले खोइ परमेश्वर कहाँ हुनुहुन्छ, किन चाहिँ आकाश पित्तल जस्तो भयो, किन चाहिँ परमेश्वरले उत्तर दिनु भएन भन्ने एउटा जग्गामा पुग्छ विश्वासी। अनि त्यो जग्गामा पुग्दाखेरि कहीँबाट केही खोज खबर आउँदैन, केही प्रार्थनाको उत्तरै आउँदैन, यस्तो परिस्थिति आउँछ। हेर्नुहोस्, प्रार्थनाको उत्तर आउँदा सबैजना विश्वासी भेला भएर सँगै खाँदा, आत्मिक वातावरणमा हुर्किँदा अर्कै मजा हो। तर क्रिस्चियनिटीको बिचमा पनि एक्लै जिउनु पर्दा, केही प्रार्थनाको उत्तर नआउँदा, मानौ परमेश्वर चाहिँ हुनुहुन्न कि क्या हो काहीँ, अथवा ट्याप्पै उत्तरै दिनु भएन भन्ने परिस्थिति आउँदा त्यति बेला तपाईँ जिउन सक्नुपर्छ। अनि त्यो खुड्किलो चाहिँ तपाईँले पार गर्न सिक्नुभयो भने त्यहाँबाट तपाईँलाई कुनै हावा हुन्डरीले हल्लाउन सक्दैन। यो घडी प्रस्थानको किताब यति भयङ्कर जटिल परिस्थिति आयो। विचार गर्नुहोस्, एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 430 वर्ष, 430 वर्षसम्म परमेश्वरपट्टिबाट कुनै प्रकारको सुविधा, कुनै प्रकारको त्यो जग्गामा सहुलियत, कुनै प्रकारको अधिकार, कुनै प्रकारको सुविधाजनक कुरो केही नपाउनु, खालि अत्याचार मात्रै हुनु, अत्याचार मात्रै हुनु। त्यसो गर्दाखेरि एउटा मान्छेको हृदय कति कठोर हुनसक्छ। खोइ त म इजरायली हुँ, परमेश्वरलाई विश्वास गर्ने, खोइ त कुन चाहिँ कुरामा चाहिँ परमेश्वरले उत्तर दिनुभयो 430 वर्षसम्म अर्काको दासत्वमा। अनि यति बेला यस्तो परिस्थिति तपाईँले मेरो जीवनमा पनि आउँदाखेरि खोइ त परमेश्वर कहाँ हुनुहुन्छ भन्ने प्रश्न आउँछ। मुखले त्यो कुरो उच्चारण नगरे तापनि हृदयमा कहीँ गहिरो प्रकारले त्यो कुरो गढिएको हुन्छ। तर म तपाईँलाई बताउँछु, 430 वर्षको मिश्रको भट्टीमा विश्वासीहरू जाँदाखेरि, इजरायलीहरू जाँदाखेरि मान्छेलाई खोइ त भन्ने लाग्यो होला, तपाईँलाई पनि अहिले खोइ त खोइ त भन्ने खालको कहीँ प्रश्न चिन्ह आएको होला। तर परमेश्वरले चाहिँ अघिबाटै यसो भन्नुभएको थियो। उत्पत्तिको किताबमा आउनुहोस्, 15 अध्यायमा, 15 अध्यायमा 13 पद म पढ्दैछु। तब उहाँले अब्रामलाई भन्नुभयो, यो निश्चय हेर्नुहोस्, यो शब्दलाई तपाईँ याद गर्नुहोस्। परमेश्वरले मानौ अङ्ग्रेजीमा अर्केस्ट्रेटेड भन्छ नि, अर्केस्ट्रेटेड भनेको चाहिँ सबै त्यो विवरण, सबै घटना, प्रत्येक इजरायलीले कुटाइ खाएको, पिटाइ खाएको, सुस्केर हालेको, छोराछोरी कुटेको, बलात्कार गरेको, अन्याय गरेको, ज्याला नदिएको, सबै कुरा 430 वर्ष चाहिँ मानौ 4 घन्टा जस्तो समय अवधि जस्तै गरेर परमेश्वरले सबै कुरो देखिसकेको थियो। अनि परमेश्वरले यति साह्रो आज मेटिकुलस भन्छ नि, सूक्ष्म प्रकारले भनिदिनु भयो, एकै सेन्टेन्समा भनिसक्नु भएको थियो अब्रामलाई। त्यसैले यहाँ भन्दैछ, उहाँले अब्रामलाई भन्नुभयो, यो निश्चय जानिराख कि तिम्रा सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछन् जो उनीहरूको होइन। हेर्नुहोस् न, त्यो कति समेटेर लेखेको छ। तिनीहरूको सेवा गर्नेछन्, तिनीहरूले उनीहरूलाई 400 वर्ष दुःख दिनेछन्। हेर्नुहोस् त, कति संक्षिप्त तर कति अगावै अघिबाटै भनिदिएको, दुःख दिनेछन्। 14 पद, अनि उनीहरूले जुन देशको सेवा गर्नेछन् त्यस देशको म न्याय गर्नेछु, त्यसपछि उनीहरू धेरै सम्पत्तिहरू लिएर निस्किआउनेछन्। हेर्नुहोस् त, 430 वर्षको विवरणलाई परमेश्वरले एउटा वाक्यमा 430 वर्ष बित्छ, साह्रै दुःख पाउँछन्। मैले भनिदिइहालेँ, म त्यति बेला हस्तक्षेप गर्दिनँ, मानौ म त्यहाँनिर अनुपस्थित भए जस्तै हुन्छ 430 वर्षसम्म, तर मैले भने अनि 430 वर्ष बितेर जान्छ, सुस्किएर हाल्छन्, मानौ म कहाँ छु जस्तै हुन्छ उनीहरूलाई। तर एक दिन समय आउँछ उनीहरूले धन सम्पत्तिहरू लिएर भारी मात्रामा निस्केर आउँछन् भनेपछि परमेश्वरले अघिबाटै भनिदिएको रहेछ। तर अब 430 वर्षसम्म त्यति बेला भनेको सबैलाई कहाँ थाहा हुन्छ? तर परमेश्वर कति ज्ञानी, त्यो शून्यतामा, त्यो साइलेन्समा, त्यो एकदमै कठिन परिस्थितिमा मानव परमेश्वर कहाँ हुनुहुन्छ, तर हुनुहुन्थ्यो, हेरिरहनु भएको थियो। 430 वर्ष 4 घन्टा जस्तो मात्रै उहाँको लागि, अनि 4 घन्टा पछाडि इजरायलीहरूको छुटकारा दिने समय आयो। तर हेर्नुहोस्, परमेश्वरले फल्दै जाऊ फुल्दै जाऊ भन्नुभएको प्रतिज्ञा त्यस्तो कठिन परिवेशमा पनि इजरायलीहरू फल्दै गए फुल्दै गए। परमेश्वरको कामलाई कसैले रोक्न सक्दैन। त्यो हामीहरूकोमा पनि त्यो दृष्टिकोण हामीले राख्नुपर्ने हुन्छ। यसर्थ अहिले हामीले हेर्दैछौँ थेसलोनिका भन्ने जग्गामा अघिबाटै सतावट हुन्छ, अघिबाटै खेदो हुन्छ तिमीहरूलाई भनेर भनिसकेको थियो पावलले पनि प्रोफेटिकल्ली अथवा भविष्यवाणीको रूपमा मैले अघिबाटै भनेको थियो त तिमीहरू ढलपल नहुनु है यस्तो समयमा भनेको थियो। तर पनि अब बाउको मन साह्रै बा असहाय पो हुन्छ कि, सहनै पो सक्दैन कि, अत्याचारै हुन्छ कि भनेर चाहिँ तिमोथीलाई यसो जाँच पडताल गर्न हेर्न पठाएको तिमोथीलाई। बुझ्नुहुँदैछ नि? त्यसले गर्दा तपाईँको जीवनमा पनि आज तपाईँलाई एकदमै परमेश्वर कहाँ हुनुहुन्छ, खोइ त परमेश्वर हुनुहुन्छ भने मलाई बिमार यस्तो किन, मेरै परिस्थिति किन, मेरै घरमा यस्तो किन, मेरै छोराछोरी यस्तो किन, मैले असफलता मात्रै किन हात लाग्नु परेको भन्ने तपाईँलाई लाग्छ होला। त परमेश्वरले यो कुरो अघिबाटै आज देखाइसक्नु, परमेश्वरले तपाईँको जीवनमा काम गरिरहनु भएको छ। यो कुरालाई हामीले एकदमै मध्यनजर राख्नुपर्ने हुन्छ है। यो तपाईँको एउटा उत्साहको लागि मैले एउटा कुरा भनेको हो। अब सतावट धेरै प्रकारको हुन्छ अनि मैले तपाईँलाई सुरुमै बताएँ, क्रिस्चियन भएर चाहिँ शैतानले मेरो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, माण्डलिक जीवनमा कसरी आक्रमण गर्छ भन्ने कुरोमा चाहिँ उसलाई स्पष्ट ज्ञान छैन भने विश्वासी बडा कमजोर हुन्छ। अनि यस्तो कमजोर हुनु हुँदैन। हिजो युथ सेवामा पनि एउटा वचन आउँदै थियो, त्यसलाई म दोहोऱ्याउँदिनँ। शैतानका युक्तिहरूको बारेमा तिमीहरू अन्जान नबस्नु भन्छ। क्रिस्चियन भनेको एउटा वारफेयरमा जोइन गरेको हो, लडाइँमा भर्ना भएको हो। जहिले लडाइँ हुन्छ, लडाइँमा छुट्टी पाइँदैन, यो कुरा पनि याद गर्नुपर्छ। जहिले विभिन्न प्रकारले तपाईँसँग लड्छ। अनि अब संक्षिप्तमा भन्नु पऱ्यो भने चाहिँ क्रिस्चियनहरूलाई बाहिरी सतावट आउन सक्छ, चर्च जलाउन सक्छ, हामीहरूको घरबार लुट्न सक्छ। म यस्तो व्यक्तिलाई पनि चिन्छु, भारतमा होइन भारतदेखि बाहिर, सन्डेको दिन जसले मण्डलीको अभिभारा लिन्छ, जसले सेवा चलाउँथ्यो, सन्डेकै दिन 4जना बलात्कारीहरूले एउटै भएको छोरीलाई बलात्कार गरिदियो। त्यस्तो अत्याचार। तर त्यही व्यक्ति त्यस्तो आफ्नो छोरीमाथि बलात्कारको त्यस्तो घातक अपराध हुँदाखेरि पनि पुलपिटमा आएर उभिने मान्छे पनि देखेको छु। किनभने उसले यसो भने पुलपिटमा आएर यो कुरोलाई पनि परमेश्वरले मध्यनजर राख्नु भएको छ, यो अघिबाटै हुन्छ भनेर उहाँलाई थाहा थियो। मेरो भन्नु केही छैन, म प्रभुलाई आदर गर्न प्रभुको घरमा आएँ भन्ने मान्छेहरू पनि छ संसारमा। त्यो त तपाईँले सानोतिनो कुरालाई कम्प्लेन गर्नु, मेरो लागि प्रार्थना गरिदिनुहोस् ल, मेरो लागि प्रार्थना गरिदिनुहोस् ल भन्दै हिँड्नु चाहिँ अलिक लज्जास्पद कुरा हो। सुन्नुहोस्, अन्य जातिहरूको हाम्रो जस्तो परमेश्वर छैन। उनीहरू व्यक्ति पछि मलाई प्रार्थना गरिदिनुहोस् ल, मलाई प्रार्थना गरिदिनुहोस् ल, मेरो लागि फुकफाक गरिदिनुहोस् ल, मेरो लागि झारफुक गरिदिनुहोस् ल, मेरो लागि घुँडा दुख्यो प्रार्थना गरिदिनुहोस् ल भनेर उनीहरू हिँडेका छैन। उनीहरूको परमेश्वर छैन र पनि आज उनीहरू त्यसो भन्दै हिँड्दैनन्। तर विश्वासीले ससानो कुरा पनि मेरो लागि प्रार्थना गरिदिनुहोस् ल, घुँडा दुख्दैछ, भुँडी दुख्दैछ, टाउको दुख्दैछ, यस्तो हुँदैछ, मानव त्यो जग्गा जग्गा झारफुक गर्दै हिँडेको जस्तै हो त्यो। किन त्यति साह्रो तपाईँ परमेश्वरै हुनुहुन्न अथवा टाढामा डिस्टेन्टमा हुनुहुन्छ भने तपाईँ अरूको अभिभारा बोक्नुहोस् न। घुँडा कसको दुख्दैन, भुँडी कसको दुख्दैन, टाउको कसको दुख्दैन, को मर्दैन? त्यो यस्तो खालको कुरा कहिले पनि हामीले ल्याउनु हुँदैन, हामीले अरूलाई कमजोर बनाउँछौँ। त्यसले गर्दा यस्तो कुरा डाइजेस्ट गर्न ठुल्ठुलो विषयहरू हामी प्रार्थनामा राख्नुहोस्। ससानो विषयको लागि धन्यवाद दिनुहोस्। प्रभु मैले ज्यादा खाएर भुँडी दुखेको धन्यवाद भन्नुहोस्। प्रभु म खानेकुरामा लोभी लालची छु, त्यसले गर्दा खाएँ, अरूलाई किन दुःख दिनु, धन्यवाद भन्नु। यस्तो मसिनो कुराहरू डाइजेस्ट गर्न सकेन भने कसरी अरूको अभिभारा बोक्न सक्नुहुन्छ? त्यसले गर्दा मानव क्रिस्चियनको चाहिँ कोही नभएर चाहिँ गौँडै पछि प्रार्थना गर्दै प्रार्थना गर्दै प्रार्थना गर्दै भन्छ। त्यो मुस्लिमहरूले सलाम वालेकुम भने जस्तै हो त्यो। मुस्लिमहरूले अर्को मुस्लिमलाई भेट्दा सलाम वालेकुम भन्छ, अनि आज उर्दू भाषामा सलाम वालेकुम भनेको चाहिँ म तिम्रो लागि प्रार्थना गर्दैछु भनेको। अनि उताको मुस्लिमले भन्छ वालेकुम सलाम वालेकुम सलाम, अनि म पनि प्रार्थना गर्दैछु भन्छ, कहिले गर्दैन। तपाईँले जतिलाई झोस्दै हिँड्नुहुन्छ नि प्रार्थना गर्दै गर्दै हुनु, प्रायः कसैले 99%ले गर्दैन। त्यो समयको बर्बादी हो। आफ्नो प्रार्थना आफै गर्नुहोस्, ज्यादातर जस्तो मुख्य मुख्य गहन विषय मात्रै ल्याउनुहोस्। त्यो त शैतानले जहिले पनि फोकस भन्छ नि, फोकस भनेको दृष्टिकोण चाहिँ सिफ्ट गरिदिन्छ। आत्मिक कुरा भन्दा खालि शारीरिक कुरा। एनाउन्समेन्ट तपाईँ सुन्नुहोस्, फलानाको टाउको दुख्यो अरे, फलानाको भुँडी दुख्यो अरे, त्यति गरिकन अर्को हप्ता कसैको नदुखेको भए पनि अँ छक्क पर्नु भन्नु, अर्को पालि झन् साह्रो टाउको दुखेको आउँछ। फलानाको गोरु बेच्ने अरे, प्रार्थना गरिदिनुहोस्। बाहिर संसारमा प्रार्थनै नगरी गोरु बेचिरहेछ, बाहिर प्रार्थनै नगरिकन सिङताम गइरहेछ, आइरहेछ, भइरहेछ हो। त्यसले गर्दा हेर्नुहोस्, हामी यस्तो कुराहरूलाई ल्याउनु हुँदैन। मतलब यसलाई मिनिमाइज गर्नुपर्छ यो कुरा। अब संक्षिप्तमा भन्नुपर्दा क्रिस्चियनमाथि सतावट धेरै प्रकारको हुन्छ। यो त अब उहिलेदेखि प्रभुको दासहरूले बताउँदै ल्याएको हो, कन्भोकेसनमा, स्पेसल मिटिङमा, घरेलु सेवामा, सबै जग्गामा। यो सतावटको स्तर चाहिँ भेराइटी भेराइटी अब विभिन्न प्रकारको हुन्छ। अनि क्रिस्चियनलाई यो पनि थाहा हुनुपर्छ, इतिहासमा शैतानले कसरी मण्डलीलाई सतावट ल्यायो भन्दा कुटेर ल्यायो, पिटेर ल्यायो, लुटेर ल्यायो, त्यो पनि ल्यायो। तर यी दिनहरूमा चाहिँ सुन्नुहोस्, यी दिनहरूमा चाहिँ शैतानले अब दाउ उसको जुन चाहिँ प्रकारको चाल छ त्यो चाल चाहिँ फेरेर आउँछ। अनि क्रिस्चियनलाई चाहिँ यो चाल फेरेर आएको थाहा छैन भने चाहिँ क्रिस्चियनले चाहिँ सतावट भनेको चाहिँ उडिसामा, अहिले भारतको विभिन्न जग्गामा, छत्तिसगढमा अथवा अहिले नर्थ इस्ट एरियामा, अन्त अरू संसारको क्षेत्रमा जुन प्रकारले काट्दै मार्दै घरहरू लुट्दै क्रिस्चियनलाई काट्दैछ, त्यसलाई मात्रै सतावट सम्झेको हुन्छ। सतावट यति साह्रो सटल भन्छ नि, सटल भनेको हत्तपत्त चाल नपाउने, डिसेप्टिभ खालको, धोकेबाज टाइपको हुन्छ। अनि अहिले तपाईँ र मेरो बिचमा प्रशस्त सतावट छ। म तपाईँलाई आँखा खोलिदिन्छु, मेरो काम नै हो शैतानको राज्यलाई ध्वंस गर्नु, शैतानको विरोध गर्नु, शैतानको स्ट्राटेजिक पोइन्टलाई मैले बताइदिनु। त्यो त जहिले म प्रार्थनामा गर्छु, कति विश्वासीले प्रार्थना गर्छन्, शैतानको निकै चर्चा गरेर शैतानले डिस्टर्ब गर्छ अरे, यो गर्छ अरे। म फर्स्टमै भन्छु, शैतान हारेको शैतान हो, शैतान झुट हो। त्यो मेरो डिक्लेरेसन, मेरो घोषणा हो त्यो, किन प्रभुमा भएर। अनि म जब त्यसो भन्छु ऊ काम्नुपर्छ। मदेखि शैतान डराएन भने, शैतानदेखि म डराएँ भने के भयो त्यो? क्रिस्चियन, हरेक क्रिस्चियनसँग शैतान डराउनुपर्छ एकदमै। तपाईँ जाने बित्तिकै शैतान डराउनुपर्छ। एउटा झाँक्रीले झारफुक गर्दा, एउटा हेनेमेने गर्दा भूत भाग्छ भने क्रिस्चियनसँग चाहिँ आज त्यति सामर्थ्य छैन, के मजा आयो क्रिस्चियन जीवन? त्यो कुरा मैले भन्न चाहेको। त सतावट कस्तो प्रकारले ल्याउँछ भन्ने कुरा।